यो अभियान भइरहँदा अर्को कुरो हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
मजाले।
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन।
जवाब के हो तपाईँको, उत्तर के हो?
अब म भन्दैछु, राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ त्यसैगरी अभिव्यक्ति दिनुभएको छ। यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दागमा गएर पनि तपाईँहरूले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाको क्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ।
होइन, तपाईँ नभन्नु न, तपाईँ नभन्नु,
कृपया यो जवाफ आओस्।
पहिलो कुरा तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो।
उहाँले भन्नुहुन्छ।
मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ नि?
ओके, मेरो निकनेम प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ?
तपाईँ 10 वर्ष
म प्रचण्डको छोरो हो र प्रचण्ड किन भन्छ भन्दा प्रचण्डको कुरा मलाई सोध्ने, म प्रचण्डको छोरो हो, मलाई सोध्नलाई म प्रचण्डको छोरो हो र भने प्रचण्ड किन भन्छ? मलाई प्रचण्डले पठाएको हो।
ठिक छ,
मेरो कुरा सुन्नुहोस् कि
यसलाई बिस्तारै गरौँ, होइन बिस्तारै गरौँ।
आफू बाहेक देशमा यो देशको भ्रष्ट नालायक हो।
ज्ञानेन्द्र शाहीले पत्रकारलाई।